आउनुहोस्, यो समय हामी हाम्रो जीवित प्रभुलाई महिमा दिनेछौँ, प्रशंसा दिनेछौँ। हामी हाम्रो आँखालाई बन्द गरौँ। प्रभु, हाम्रो प्रभु जीवित हुनुहुन्छ, हाम्रो प्रभु महान हुनुहुन्छ। उहाँले जुन बलिदान हाम्रो निम्ति मर्नुभयो, त्यसको निम्ति हामी सम्पूर्ण मण्डली परिवारले भनौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रहको लागि। ओ प्रभु, तपाईँको आराधना गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ, कारण तपाईँ असल गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। धन्यवाद तपाईँ प्रभुलाई, तपाईँ येशूलाई, तपाईँको नाउँको स्तुति गर्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ। हालेलुया, ओ हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँ प्रभुलाई। ओ रियो राशान्दरलबा रियो राशाखा रियो राशान्दरलबा रियो रा, हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यूहन्नाको सुसमाचारको पत्रले बताउँदछ, अनि तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ हाम्रो माझमा आत्मामा हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँ प्रभुलाई। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। हालेलुया। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुखचैनको पानी चाहिँ डोर्याउनुहुन्छ, सुखचैनको पानी चाहिँ डोर्याउनुहुन्छ। परम प्रभु मेरो, प्रभु तपाईँ असल गोठालो हुनुहुन्छ प्रभु, हाम्रो वास्ता गर्नुहुने प्रभु, हामीलाई प्रेम गर्नुहुने प्रभु, अनि हाम्रो हरेक खाँचोमा सहायता गर्ने तपाईँ प्रभु हुनुहुन्छ। मलाई केहीको, मलाई केहीको खाँचो छैन। धन्यवाद तपाईँ प्रभुलाई, तपाईँ येशूलाई, तपाईँ प्रभुलाई हाम्रो हृदयबाट धन्यवाद दिँदछौँ, प्रशंसा चढाउँदछौँ, महिमा चढाउँदछौँ। तपाईँ प्रभुलाई हामी ताली बजाउँदै हाम्रो प्रभुलाई हामी महिमा चढाउनेछौँ। महान प्रभु अति उच्च उद्गानले गर्छौँ महिमा प्रभु तपाईँको आराधना। धन्यवाद तपाईँ प्रभुलाई, महिमा, महिमा आदर।
दूतगणले हालेलुया, हाम्रो जीवित प्रभु परमेश्वरको महिमा भएको हो। तपाईँको आराधना गर्छौँ तपाईँलाई, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सबैले भनेछौँ, दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा। गाऊ हालेलुया, गाऊ हालेलुया, येशूको नाम। सबैले भनेछौँ हालेलुया, येशूको नाममा धन्यको भन्छौँ, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा। सेवा गर्छु प्रभु, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा। गाऊ हालेलुया, गाऊ हालेलुया, येशूको हालेलुया, हालेलुया। प्रभु तपाईँको स्तुति भएको। येशू राजा, येशू राजा, येशू सर्वशक्तिमान प्रभु, सर्वशक्तिमान एकमात्र जीवित परमेश्वर पिता। आउनुहोस्, हामी प्रभुलाई धन्यवादको शब्द चढाउनेछौँ। हाम्रो प्रभुलाई शब्दद्वारा उहाँको स्तुति गरौँ। धन्यवाद तपाईँ प्रभुलाई, धन्यवाद तपाईँ येशूलाई, धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ मुक्तिदाता प्रभु, तपाईँ एकमात्र जीवित प्रभु हुनुहुन्छ। यो ब्रह्माण्डलाई, यो स्वर्गलाई, यो पृथ्वीलाई सृष्टि गर्ने तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। येशू, येशू, येशू राजा, येशू राजा, येशू राजा, येशू राजा, येशू परमेश्वर, स्वर्ग र पृथ्वीका महान राजा परमेश्वर। धन्यवाद, धन्यवाद, तपाईँको स्तुति भएको। हाम्रो पापको निम्ति तपाईँ मर्नुभयो, तपाईँले मृत्युलाई जित्नुभयो। येशू राजा, तपाईँ तेस्रो दिनमा जीवित हुनुभयो महिमित शरीरमा। तपाईँ येशूलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। शान्दरलव रियो राशखा रियो रशन्दरलव। हालेलुया, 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 ओ हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई स्तुति दिनुहोस्, प्रभुलाई स्तुति दिनुहोस्। हालेलुया, हालेलुया। येशू, येशू, येशू राजा, राजा, येशू राजा। धन्यवाद तपाईँ प्रभुलाई, धन्यवाद तपाईँ येशूलाई धन्यवाद दिँदछौँ। धन्यवाद तपाईँ प्रभुलाई, तपाईँ येशूलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया। धन्यवाद तपाईँ प्रभुलाई, तपाईँ येशूलाई। प्रभु धन्यवाद तपाईँलाई। हाम्रो पापको निम्ति तपाईँले कलवरीको क्रुसमा आफूलाई अर्पण गर्नुभयो। यो संसारमा मुक्ति र उद्धार दिने तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। हामीलाई हाम्रो पापबाट स्वतन्त्र गराउने, हामीलाई हाम्रो पापबाट मुक्ति दिने तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। तपाईँले स्वर्गको वैभव त्यागेर मानवीय रूपमा यो धरतीमा आउनुभयो। यस कारणले तपाईँ महिमित प्रभु हुनुहुन्छ। तपाईँको महिमा गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ। मण्डली परिवार आउनुहोस्, हामी फेरि पनि कोरस गाउँदै हाम्रो अति सर्वशक्तिमान प्रभु परमेश्वरलाई हाम्रो हृदयबाट महिमा दिनेछौँ। उहाँले कुनै बलिदान चाहनुहुन्न, उहाँले संसारका धन सम्पत्ति चाहनुहुन्न, तर येशूले हाम्रो हृदयबाट निस्किएको त्यो आराधना प्रभु चाहनुहुन्छ। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँ महान प्रभुलाई महिमा प्रशंसा चढाउँदछौँ। हालेलुया, हालेलुया। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। हालेलुया, हालेलुया। धन्यवाद तपाईँ येशूलाई। मेरो सर्वाङ्ग तपाईँमा छ। तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो शान्तिदाता हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो भविष्य हुनुहुन्छ, तपाईँ मेरो वर्तमान हुनुहुन्छ। त्यस कारणले मेरो भरोसा, त्यस कारणले मेरो आशा ओ प्रभु यो संसारको थोकमाथि होइन। मेरो आशा यो संसारको भौतिक थोकमाथि होइन, तर मेरो आशा तपाईँ जीवित परमेश्वरमा छ। मेरो आशा यो स्वर्ग, यो पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरमाथि मेरो आशा र मेरो भरोसा छ। तपाईँ येशू राजाका राजा, प्रभुका प्रभु परमेश्वरलाई हाम्रो हृदयबाट महिमा चढाउँदछौँ, प्रशंसा चढाउँदछौँ, आराधना चढाउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया।
पवित्र आत्माको रूप विराजमान हुनुहुने येशू,
जब हामी प्रेरितको पुस्तकमा हेर्छौँ, एन्टिओकमा जब मण्डली परिवारहरू आराधना गरिराखिएका थिए, उनीहरू आराधनामा मग्न थिए।
तपाईँलाई प्रशंसा। येशू, हालेलुया।
उनीहरूले आफ्नो हृदयबाट परमेश्वरलाई महिमा दिइरहेका थिए। अनि प्रभुको वचन त्यहाँ आउँदछ। प्रभुको वचन पवित्र आत्माद्वारा त्यहाँ आउँदछ र भन्दछ, बारनाबास र पावललाई मेरो सेवकाईको निम्ति मैले अलग गरेको व्यक्तिहरू हो। र हामी थाहा पाउँछौँ पावलले ऐतिहासिक सुसमाचार कार्य गरेको हामी अवगत छ। यदि आज तपाईँ र मेरो माझमा प्रभुको वचन यदि कोहीद्वारा बोल्न चाहनुहुन्छ भने हामी प्रभुको वचनलाई सुनौँ, किनभने हाम्रो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो आवश्यकतालाई, प्रभुको आवश्यकतालाई, प्रभुको मिसनको निम्ति, प्रभुको राज्य विस्तारको निम्ति प्रभु जान्नुहुन्छ। मण्डली परिवार, हामी प्रभुको आवाजलाई सुनौँ, किन भन्दा पेन्तिकोसको दिनमा जसरी परमेश्वर बोल्नुभयो येशू पवित्र आत्मा, त्यसरी आज हाम्रो माझमा बोल्न तयारी हुनुहुन्छ। वचनले भन्छ परमेश्वर हिजो आज सदा सर्वदा उहाँ चाहिँ बराबर हुनुहुन्छ। उहाँको हृदय, उहाँको मन, उहाँको स्वभाव कहिले परिवर्तन हुने छैन। हामी प्रभुको आवाजलाई सुनौँ।
जय
Praise the Lord, praise the Lord, praise the Lord.
Hallelujah.
Shandaralavario Rashakamaro.
धन्यवाद।
Oh, Rio Rashandaravario
पवित्र नाउँ येशू, महिमा।
Rio Rashandaravario Rio Rashandaravario.
सहायता प्रभु प्रभु येशू, जय जयकार मेरो
Hallelujah. हाम्रो हृदयबाट हामी गाउँ, हाम्रो हात उचालौँ र प्रभुलाई भनौँ
मलाई सुन्नुभएको।
हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। स्वर्गमाथि विराजमान हुनुहुने परमेश्वर, तपाईँ महान प्रभु हुनुहुन्छ।
संसारभरि हुनुहुने प्रभु,
तपाईँ जीवित परमेश्वर हुनुहुन्छ।
शान्तिको लहरहरू
बिरामीलाई चङ्गाई गर्ने प्रभु, अशान्तिमा रहेका व्यक्तिलाई शान्ति दिने प्रभु, पापको हिलोमा दलदलमा फँसेका व्यक्तिलाई मुक्ति दिने प्रभु,
ल्याए
स्वर्गको सिंहासनलाई भन्दा पनि महत्त्वपूर्ण तपाईँले हामी मानिस जातिलाई ठान्नुभयो र तपाईँ मानिसको स्वरूपमा यो धरतीमा आउनुभयो र तपाईँ बलिदान हुनुभयो र हामीलाई नयाँ जीवन दिनुभयो।
महिमा जय।
त्यस कारणले हामी खुसी छौँ। हामीले न्यू लाइफ जीवन पाएका छौँ तपाईँबाट, तपाईँको त्यो बलिदानद्वारा। तपाईँ प्रभुलाई धन्यवाद। आज हामी हरेकले हाम्रो हृदयबाट तपाईँलाई स्तुति प्रशंसा चढाएका छौँ। हाम्रो आराधनालाई स्वीकार गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन।
यहाँनिर एउटा प्रश्न आउँछ, के पिता पुत्र पवित्र आत्मा मान्ने सबै साँचो शिक्षा हुन्? प्रश्न छ, के पिता पुत्र पवित्र आत्मा मान्ने, त्रिएक परमेश्वरलाई मान्ने सबै क्रिस्चियन साँचो हुन्? प्रकाश 22 अध्यायको 18 र 19 पद पढिदिनुहोस्। प्रकाश 22 अध्यायको 18 र 19 पद। मैले भनिहालेँ सुरुमै, आजसम्म कहिल्यै तपाईहरुले नसुन्नु भएको वचन, आजसम्म मैले कहिल्यै नबोलेको वचन आज परमेश्वरले मलाई बोल्नको लागि अगुवाई दिनु। यो आजको सेवा चाहिँ खास गरेर हाम्रो भान्जा सन्जु योन्जनको थियो। उहाँलाई अलिकति अस्वस्थता भएको कारणले गर्दा हिजो मात्रै उहाँले मलाई जानकारी गराउनु भयो। अनि आज मैले यो वचन तपाईँहरूको माझमा परमेश्वरले मलाई यो वचन दिनको लागि अगुवाई गर्नुभयो। सायद परमेश्वरको सबै योजना हामी टारेर पनि टर्न सक्दैनौँ। पढ्नुहोस् 22:18 र 19।
यस पुस्तकको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले केही कुरा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि पठाइदिनुहुनेछ। अनि कसैले यस अगमवाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
त्यसबाट खोज्नुहुनेछ। हालेलुया।
आमेन।
परमेश्वरको वचनले भन्दछ, अब यो पुस्तकमा कसैले नघटोस्, कसैले नथपोस्। कसैले पनि घटायो भने वा कसैले पनि यस वचनभन्दा अगाडि थप्यो भने त्यो चाहिँ दण्डको भागीदार हुनेछ, दण्डको योग्य हुनेछ। मैले अघि नै तपाईँहरूलाई प्रश्न गरेँ, के पिता पुत्र पवित्र आत्मा मान्ने सबैले यो वचनलाई पालन गरेर हिँडेका छन्? सबै साँचो शिक्षा हुन् कि होइनन् भन्ने प्रश्न गरे। तर म भन्छु, पिता पुत्र पवित्र आत्मा मान्दैमा सबैलाई साँचो शिक्षा भन्न मिल्दैन, किनकि परमेश्वरले नगर्नु भनेको कार्य गरिरहेको छ, परमेश्वरले नजानु भन्ने ठाउँमा गइराखेको छ, परमेश्वरले नगर्नु भनेको कुरा गरिराखेको छ। त्यस कारणले गर्दा सबै साँचो शिक्षा छैनन्। तर जसले पिता पुत्र पवित्र आत्मामा विश्वास गर्छ र परमेश्वरमा मात्रै जीवित।